नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा उपस्थित भइसकेको छु म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा देशभर 1313 जना कोरोना संक्रमित थपिए। ललितपुरका मेयर चिरीबाबु महर्जनलाई कोरोना संक्रमण पुष्टि। अब एसिड हान्नेलाई 20 वर्ष जेल। जनकपुरमा नवजात शिशुको शव भेटियो। र बाढीले बगाउँदा बेपत्ता भएका विद्युतका कर्मचारीको शव भेटियो। अब समाचार विस्तारमा। देशभर पछिल्लो 24 घण्टामा 1300 बढी नयाँ कोरोना संक्रमित थपिएका छन्। 12,262 नमुना PCR विधिबाट परीक्षण गरिएकोमा 1313 संक्रमित थपिएका हुन्। आज थपिएको समेत गरी हालसम्म देशभर संक्रमित हुनेको संख्या 70,614 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल सक्रिय संक्रमित भने 18,289 जना छन्। मन्त्रालयका अनुसार विगत 24 घण्टामा देशभरबाट 1455 जना निको भएर डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म संक्रमण मुक्त हुनेको संख्या 51,866 जना पुगेको छ। संक्रमित निको हुनेको दर 73.4% पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। संक्रमित मध्ये 227 जनाको आईसीयू र 39 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि स्वाब परीक्षण गरेका मेयर महर्जनमा शुक्रबार कोरोना संक्रमण पुष्टि भएको हो। मेयर महर्जनलाई जिउ दुख्ने, टाउको दुख्ने लक्षण देखिएपछि स्वाब परीक्षण गरिएको थियो। मेयर महर्जन बखुन्डोल स्थित घरमै आइसोलेसनमा बस्नुभएको छ। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यलाई पनि कोरोना संक्रमण भएको थियो। शाक्य हाल संक्रमण मुक्त भइसक्नु भएको छ। सरकारले एसिड प्रहार गर्नेलाई 20 वर्षसम्म कैद हुने गरी मुलुकी अपराध संहिता 2074 को व्यवस्था संशोधन गरेको छ। अब तेजाब हान्नेलाई 20 वर्षसम्म कैद र 10 लाख रुपियाँसम्म जरिवाना हुनेछ। एसिड छ्यापेर कसैलाई घाइते वा शरीरमा क्षति पुर्याए 20 वर्षसम्म कैद सजाय हुने गरी मन्त्री परिषदबाट अध्यादेश पारित भएको हो। एसिड छ्यापेर कसैको मृत्यु भएमा जन्मकैद र घाइते, अङ्गभङ्ग वा शरीरका कुनै अङ्गमा क्षति पुर्याए 20 वर्ष कैद र 10 लाख क्षतिपूर्ति भराउने गरी मन्त्री परिषदले अध्यादेश पारित गरेको हो। नयाँ कानूनमा आक्रमणकारीको सम्पत्ति रोक्का गरेर पीडितलाई क्षतिपूर्ति भराउने प्रावधान पनि छ। एसिड आक्रमण पीडितको दुवै आँखा जली वा क्षति भई पूर्ण रूपमा दृष्टि नष्ट भएमा, दुवै कान जली वा क्षति भई सुन्ने शक्ति पूर्ण रूपमा नष्ट भएमा, नाक जली वा क्षति भई काम नलाग्ने भएमा, अनुहार पूर्ण रूपमा जली वा क्षति भई कुरूप भएमा, महिला भई दुवै स्तन जली वा क्षति भई काम नलाग्ने भएमा वा कसैको यौनाङ्ग जली वा क्षति भई नासिएमा त्यस्तो गर्ने वा गराउने व्यक्तिलाई 20 वर्ष कैद र 10 लाख रुपियाँ जरिवाना हुनेछ। त्यसैगरी कसैको एउटा आँखा एउटा कान जली वा क्षति भई काम नलाग्ने भएमा, दुवै हात जली काम नलाग्ने भएमा, टाउको कुनै भाग जली क्षति भएमा वा मेरुदण्ड जली वा क्षति भई काम नलाग्ने भएमा दोषीलाई 10 वर्षदेखि 20 वर्षसम्म कैद र 7 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिवाना हुनेछ। शरीरको अन्य अङ्गभङ्ग वा शारीरिक क्षति भएमा कसुरको प्रकृति बमोजिम 5 देखि 10 वर्षसम्म कैद र 1 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना हुनेछ। यसैगरी तेजाब आक्रमणका पीडितको तत्काल मृत्यु नभए पनि त्यही कारणले पछि मृत्यु भएमा त्यसलाई कर्तव्य ज्यानको कसुर गरेको मानिने र जन्मकैदसम्मको सजाय हुने व्यवस्था गरिएको छ। शुक्रबार जनकपुर धाममा एकजना नवजात शिशुको शव फेला परेको छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 14 स्थित विश्वकर्मा मन्दिर नजिक नवजात शिशु बालकको शव फेला परेको प्रहरीले जनाएको छ। धनुषा प्रहरीका प्रवक्ता मुकेन्द्र मिश्रका अनुसार शिशुको हात र खुट्टा कुकुरले खाइसकेको अवस्थामा शव फेला परेको हो। शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर धाम लगिएको र अन्य अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। र कपिलवस्तुको कोइली नदीमा 3 दिन अघि बाढीले जीप बगाउँदा बेपत्ता भएका विद्युत प्राविधिकरणका कर्मचारीको शव फेला परेको छ। विद्युत प्राविधिकरणका बाणगंगा जितपुर शाखाका इन्चार्ज कृष्ण प्रसाद पौडेलको शव शुक्रबार कपिलवस्तु नगरपालिका 6 सक्रहवामा फेला परेको हो। पौडेल विद्युत कार्यालयमा बाणगंगा जितपुर फिल्डमा शाखाका प्रमुख थिए। विद्युत प्राविधिकरणकै कर्मचारीले उनको शव फेला पारेर प्रहरीलाई जानकारी गराएका थिए। मृत भेटिएका पौडेलको शवलाई परिवारको जिम्मा लगाइएको कपिलवस्तुका प्रहरी प्रमुख एसपी नवराज अधिकारीले जानकारी दिए। पौडेलसँगै नदीमा बेपत्ता 3 जना मध्ये जीप चालक गुल्मीका माधव प्रसाद पाण्डेको बुधबार साँझ र अर्घखाँचीका केशव भाट छेत्रीको बिहिबार शव भेटिएको थियो। कपिलवस्तुको भलबाडमा विद्युत लाइन मर्मत गरेर बनगाई फर्किने क्रममा कोइली नदीको कजबै पार गर्ने क्रममा बुधबार बाढीले जीप बगाएको थियो। जीपमा सवार 6 जना मध्ये 3 जनाले हाम फालेर ज्यान जोगाएका थिए। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभर 1313 जना कोरोना संक्रमित थपिए। ललितपुरका मेयर चिरीबाबु महर्जनलाई कोरोना संक्रमण पुष्टि। अब एसिड हान्नेलाई 20 वर्ष जेल। जनकपुरमा नवजात शिशुको शव भेटियो। र बाढीले बगाउँदा बेपत्ता भएका विद्युतका कर्मचारीको शव भेटियो। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट म सुजन खनाल पनि बिदा हुन्छु। नमस्ते, तपाईँको जय होस्।